सक्दैन भने नि हुने कि।
रिया भने होइन के हो यार।
12 नम्बर छ अझै।
ठोक बडम ठोक। हान है।
ठोक
ठोक हान।
23 23 23।
अन्तिम गेम होइन।
ए रोशन, रोशन। ए।
र अध्यक्ष श्री घनश्याम आलेज्यूलाई पनि म अनुरोध गर्दछु। घनश्याम आलेज्यू, व्यवस्थापन।
विक्रम सम्वत 2015 सालमा स्थापना भएको यस विद्यालयले आफूलाई यस क्षेत्रमा एउटा अब्बल दर्जामा स्थापित गराउन सफल भएको विभिन्न इतिहासहरू हामीमा साक्षी नै छ। पछिल्लो समयमा आएर डाँडापारी क्षेत्रमै आफूलाई +2 सम्म अध्यापन गराउन सफल यस विद्यालय पछिल्लो समय एउटा शैक्षिक हब अनि खेलकुद हबको रूपमा विकास हुँदै आएको तपाईँहरू सम्पूर्णलाई सर्वविदित छ। आखिर कुन विद्यालयलाई रहर नहोला कुनै पनि प्रतिस्पर्धी विद्यालयहरूबीच आफूलाई उच्च दर्जामा ल्याई प्रथम स्थान ओगट्न सफल हुनलाई? त्यस्तै विद्यालयहरूको एउटा चाहना हुन्छ। त्यही चाहनाहरूलाई शिरोफर गर्दै आज जनकल्याण माध्यमिक विद्यालयले त्यो उत्सव मनाइरहँदाखेरि हामी यसको श्रेय हाम्रा सम्पूर्ण मेहनती प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छौँ, जसले आफूलाई अहोरात्र दुःख पीडालाई भुलाएर भए पनि विद्यालयको इज्जत र प्रतिष्ठालाई माथि उठाउने उद्देश्यले आफूलाई विभिन्न खेलहरूमा, आफ्ना विभिन्न खेलहरूमा सहभागी गराएर विभिन्न तपस्यासहित विभिन्न कडा मेहनत गरेर आफूलाई विद्यालयप्रति, विद्यालयको यो उच्च शिरलाई, विद्यालयको यो उच्च प्रतिष्ठालाई एकदमै माथि फैलाउन, उचाइमा पुर्याउन सफल भएको थियो। यसको श्रेय हाम्रा प्यारा प्यारा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अवश्य पनि दिनेछौँ। सायद हामीसँग शब्दको अभाव होला। विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद बाहेक हामी अरू केही पनि भन्न सक्दैनौँ। पक्कै पनि धेरै विद्यालयहरूलाई चाहना हुन्छन्, पक्कै पनि धेरै विद्यालयहरूको इच्छा हुन्छन्, आफ्नो एम्बिसन हुन्छन्। सम्पूर्ण विद्यालयहरूको माझमा, सम्पूर्ण जनमानसको माझमा आफूलाई एउटा अब्बल रूपमा चिनाउने, आफ्ना प्रतिस्पर्धीहरूको बिचमा आफूलाई एउटा माथिको शीर्ष स्थानमा देखाउने, यस्ता भाग्य प्राय कमै मात्रको विद्यालयमा पाइन्छ। जसरी आज जनकल्याण माविले यो खुसीलाई, यो अवसरलाई, यो मौकालाई जनकल्याण माविले आज अँगालिरहँदा हामी यसको श्रेय हाम्रा सम्पूर्ण मेहनती विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छौँ। आफ्ना पीडालाई, आफ्ना भोगाइलाई, आफ्नो हरेक तिता मिठा क्षणहरूलाई भुलाएर भए पनि विद्यालयप्रतिको एउटा मायालाई, विद्यालयप्रतिको एउटा इज्जतलाई माथि उठाउने उद्देश्यले हाम्रा लगनशील विद्यार्थी भाइ बहिनीहरूले कडा मेहनत गरेको कुरालाई हामी बिरलै भन्न सकेनौँ। एकदमै मेहनत गरेको थियो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले। आफूलाई लडाएर भए पनि, आफूलाई पीडा दिएर भए पनि, आफूलाई आँसु बगाएर भए पनि, आफूलाई पीडामा जलाएर भए पनि विद्यालयको इज्जत र प्रतिष्ठाको लागि विद्यार्थीहरूले धेरै धेरै कुर्बानी गरेको थिए। विद्यार्थीहरूले धेरै धेरै आहुति दिएका थिए। आफ्ना पीडालाई भुलाएर विद्यालयको खुसीको निम्ति हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले यति धेरै त्याग गरेको थियो, यति धेरै तपस्या गरेको थियो, यति धेरै मेहनत गरेको थियो। साँच्चै भन्नुपर्दा तिमीहरू धेरै भाग्यमानी छौ।